नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म प्रदीप बस्नेत।
म कालिका शिवाकोटी। प्रारम्भमा मूल खबर। अत्याधिक खोजीको सूचीमा रहेका मनोज पुन र सहयोगी सोमलाल आलेको प्रहरीको गोली लागि मृत्यु, मुठभेडमा मारिएको प्रहरीको भनाई।
वायुसेवा निगमको एकमात्र बोइङ पनि ग्राउन्डेड, एउटा मात्रै विमानले अन्तर्राष्ट्रिय उडान भर्दा यात्रुलाई शास्ति।
संघीय संसदको अधिवेशनका लागि तयारी तीव्र, 3.5 करोड़ खर्चेर सभाकक्ष सिंगारिँदै।
प्रधान न्यायाधीशको नागरिकतामाथि प्रश्न उठाएका डाक्टर केसीको नागरिकता र बडुवा फारममा फरक फरक जन्ममिति, मानवीय त्रुटि भएको केसीको भनाई।
निर्वाचनको 7 महिना बितिसक्दा पनि स्थानीय तहले अपेक्षाकृत काम गर्न सकेन, सोचे अनुसार काम नहुँदा सर्वसाधारण निराश।
धनगढी प्रिमियर लीगका लागि फ्रेन्चाइज टिमद्वारा 50,90,000मा 72 खेलाडी खरिद, विराटनगर सर्वाधिक महँगो टिम।
र नेपाली सेना हेटौडा गोल्डकपको फाइनलमा मनाङ 1-0 ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रहरी इन्काउन्टर सम्बन्धी प्रसंगबाट। सर्वाधिक खोजीको सूचीमा रहेका मनोज पुन प्रहरीसँगको मुठभेडमा मारिएका छन्। उनीसँगै उनका एक सहयोगीको पनि प्रहरीको गोली लागि मृत्यु भएको छ। 2071 साउनमा काठमाडौँको भीमढुङ्गामा दिनेश अधिकारी चरीबाट शुरू भएको यो श्रृंखलामा अहिलेसम्म 5 गुण्डा नाइके प्रहरी मुठभेडमा मारिएका हुन्।
गुण्डा नाइके मनोज पुन सहित दुईजना प्रहरी इन्काउन्टरमा रूपन्देहीको देवदह नगरपालिका 4 भवानीपुरमा मारिएका छन्। पुन नेपाल आएको थाहा पाएपछि सीबीआई र नेपाल प्रहरीको संयुक्त टोलीले सर्च अभियान चलाएको थियो। त्यसै क्रममा भवानीपुरमा प्रहरीसँग पुनको जम्का भेट भएको थियो। त्यसपछि पक्राउ गर्ने क्रममा प्रहरीलाई आक्रमण गर्दै भाग्न खोजेपछि जवाफी कारबाहीमा दुईजना मारिएका हुन्। मारिएका अर्का सोम आले भने मनोज पुनका सहयोगी हुन्। घटनास्थलमा गोली लागेर घाइते भएका दुवैजनालाई तत्काल उपचारको लागि लुम्बिनी अञ्चल अस्पताल बुटोलमा लगिएको थियो। उनीहरूको त्यही मृत्यु भएको हो।
रूपन्देही प्रवेश गरेका छन् र त्यहाँ पुनः केही चाहिँ फेरि त्यस्तै खालको विभत्स घटना हुन सक्छ भन्ने खालको सूचना हामीलाई आएको थियो र त्यही सूचना र केन्द्रीय अनुसन्धान ब्युरोकै अब टेक्निकल सपोर्टमा जुन उहाँहरूको लोकेसन लगायतका कुराहरूको चाहिँ सपोर्टमा हामीले यो प्रहरी परिचालन अलिक व्यापक रूपले गरायौँ र एरियाहरू सम्भाव्य एरियाहरूको चाहिँ खानतलास
गुण्डा नाइके मनोज पुन प्रहरीको मोस्ट वान्टेड सूचीमा थिए। उनले युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याको जिम्मा लिएका थिए। साथै निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्यामा पनि उनले सुरुमा आफूले मारेको दावी गरेका थिए। त्यस्तै गत पुसमा फर्निचर व्यवसायी बसन्त पौडेल बलुको हत्याको जिम्मेवारी पनि उनले नै लिएका थिए। उनले हत्या र असुलीको आतंक मचाउँदै आएको प्रहरीले बताएको छ।
बुटोल बन्द लगायतको थुप्रो तोडफोड लगायतको अवस्था थियो। योभन्दा केही दिन अगाडि पनि चाहिँ जुन बसन्त पौडेलजीको हत्याले पनि हामीलाई त्यति नै पिरोलेको थियो। साथसाथै चाहिँ दिनदिनै चाहिँ गरेका जति पनि चाहिँ धम्कीपूर्ण जुन ऊ मनोज पुनका ऊहरू आइरहेका थिए, फोन कलहरू प्राइभेट नम्बरबाट, त्यसले गर्दाखेरि यति पीडित, यति पीडामा र कोही चाहिँ एकैचोटि मरे, कोही बार बार मरिरहेको जुन अवस्था थियो, पुनः त्यस्तै घटना घट्यो भने हामीलाई यहाँ अब बस्न सकिने स्थिति हुन्न, प्रहरीले उठेर गए पनि हुन्छ भन्ने खालको स्थिति थियो।
पछिल्लो समय गुण्डागर्दीमा संलग्न रहेका गुण्डाहरू प्रहरी इन्काउन्टरमा मारिँदै आएका छन्। 2071 साउनमा काठमाडौँको भीमढुङ्गामा दिनेश अधिकारी चरीको इन्काउन्टरपछि 5 गुण्डा नाइके प्रहरीको इन्काउन्टरमा मारिसकेका छन्।
प्रहरीले 2072 साल भदौ 3 गते सामाखुसी आधार क्षेत्र बनाएर गुण्डागर्दी गर्दै आएका कुमार श्रेष्ठ घैटेलाई काठमाडौँको कपूरधारामा इन्काउन्टरमा मारेको थियो। 8 गोली लागेका घैटेको उपचारको क्रममा शिक्षण अस्पताल महाराजगंजमा मृत्यु भएको थियो। 2073 साल आसारमा गुण्डागर्दीमा संलग्न जसवन्त राईलाई पक्राउ गर्न जाँदा प्रहरी माथि नै रड प्रहार गरेपछि राईमाथि प्रहरीले गोली प्रहार गरेको थियो। त्यस्तै ललितपुरमा प्रहरी इन्काउन्टरमा प्रवीण खत्रीको मृत्यु भयो। टोल टोलमा हप्ता असुलीदेखि ठूला ठूला हत्याका घटनामा गुण्डा नाइकेले आफ्नो संलग्नता रहेको दावी गर्दै आएका छन्, जसले समाजमा आतंक मचाउँदै आएपछि प्रहरीले इन्काउन्टर गर्न सुरु गरेको दावी गरिरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2 दिनभित्र उपयुक्त आकारको मन्त्री परिषद विस्तार गर्ने बताएका छन्। काठमाडौँको दहचोकमा आयोजित एक कार्यक्रमपछि संचारकर्मीसँग संक्षिप्त कुरा गर्दै प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तारको गृह कार्य भइरहेको बताए। अघिल्लो सरकारको जस्तो जम्बो मन्त्रीमण्डल नहुने उनको भनाइ थियो।
मन्त्री परिषदको विस्तार भोलि पर्सि
सरकार गठनका विषयमा माओवादी केन्द्रसँग छलफल अन्तिम चरणमा पुगेको उनले जानकारी दिए। प्रतिनिधि र राष्ट्रिय सभा बैठकको सभाहल लगायत भौतिक व्यवस्थापन अन्तिम चरणमा पुगेको छ। बैठकका लागि झण्डै 3.5 करोड़ खर्चेर कुर्सीको रङ, कार्पेट र केही फर्निचरसँगै बगैँचाको पनि स्वरूप परिवर्तन गरिएको छ।
संघीय संसदको आगामी फागुन 21 गते बस्ने बैठकको आवश्यक तयारी अन्तिम चरणमा पुगेको छ। बैठक सञ्चालन तथा भौतिक व्यवस्थापनको जिम्मेवारी पाएको संघीय संसद सचिवालयले नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा नै दुवै सदनको व्यवस्था मिलाएको छ। विगतको व्यवस्थापिका संसद बैठक बस्ने सगरमाथा सभा कक्षमा प्रतिनिधि सभा र सम्मेलन केन्द्रकै अर्को कक्ष नोप्सेमा राष्ट्रिय सभाको बैठक राख्ने गरी तयारी अन्तिम चरणमा पुगेको छ। अहिले कुर्सी, टेबल र कार्पेट व्यवस्थापनको काम पूरा भएर माइक जाँच तथा सरसफाईको काम अन्तिम चरणमा छ।
21 गते दिउँसो 4 बजे दुवै सदनको बैठकहरू बस्ने गरी हामीले आफ्नो व्यवस्थापन कार्यलाई अगाडि बढाएका छौँ र त्योभन्दा पहिला चाहिँ नि माननीय सदस्यहरूले शपथ ग्रहण पनि गर्नुपर्छ र 21 गतेभन्दा अगाडि नै गर्नुपर्छ। त्यो सम्बन्धी व्यवस्था पनि हामीले मिलाइसकेका छौँ र यस सम्बन्धमा हामी अब सार्वजनिक सूचना मार्फत माननीय सदस्यहरूलाई हामी आह्वान गर्छौँ कि त्यही सूचनालाई आधार मानेर संसदको संघीय संसदको अधिवेशन र बैठकमा भाग लिने र शपथ ग्रहण पनि को लागि पनि हामी आमन्त्रण गर्छौँ। एउटा यो व्यवस्थापकीय कुराहरू छ।
अन्तर्राष्ट्रिय प्रचलनलाई आधार मान्दै सभा कक्ष स्थित कुर्सीको रंग परिवर्तन गरेको संघीय संसद सचिवालयले प्रतिनिधि सभाको कुर्सीको रंग आकाशे निलो र राष्ट्रिय सभाको कुर्सी फिक्का रातो कायम गरेको छ। बैठक सञ्चालनको कार्यविधि लगायतको गृह कार्यमा पनि संसद सचिवालय जुटेको छ। कहिलेकाहीँ संयुक्त बैठक बस्नुपर्ने बाध्यतालाई ध्यानमा राखेर प्रतिनिधि सभाको सीट व्यवस्थापन गरिएको छ भने सभामुख, संसदीय दलको नेता, प्रमुख प्रतिपक्षी दलको नेतालाई कार्यालय व्यवस्थापन गरिँदैछ। आधुनिक माइक र रेकर्डिङको व्यवस्थासहित सभा कक्ष तयार पारिएको छ।
राष्ट्रिय सभाको सन्दर्भमा अलिक फरक, राष्ट्रिय सभाको अध्यक्ष, कार्यव्यवस्था र उपाध्यक्षको बस्ने ठाउँहरूको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीले केवल चाहिँ मिटिङ हलको कुरा मात्रै होइन कि त्यसको सचिवालयको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो तिनटै ढङ्गले चाहिँ नि काम अहिले अगाडि बढेको छ र अहिले अब हामी आगामी अधिवेशनका पहिलो बैठकदेखि र तत्पश्चातका बैठकहरूको कार्यसूची के हुन सक्छ भनेर हामीले गृह कार्य पनि गरेका छौँ। दुवै सदनहरू सञ्चालन गर्नको लागि नियमावली आवश्यक पर्छ। नियमावली नबनेसम्म नियमावली सम्बन्धित सदनको समितिबाटै बनाउने हो। त्यो नबनिन्जेलसम्मको लागि कार्यविधि चाहिँ नि बनाएर बैठकहरू सञ्चालन गर्नुपर्नेछ र त्यसको गृह कार्य पनि सचिवालयले अन्तिम रूपमा गरिरहेको छ।
प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक तयारीको पूर्वाधारका लागि मात्रै 3 करोड़ 48 लाख बजेट विनियोजन गरेको संसद सचिवालयले संघीय संसदको प्रशासनिक खर्चमा मात्रै वार्षिक 1 अर्ब 70 करोड़ खर्च लाग्ने अनुमान गरेको छ। संसद सदस्यको पारिश्रमिक, कर्मचारी, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भाडा बापत वार्षिक 1 अर्ब 70 करोड़ खर्च लाग्ने अनुमान गरिँदै गर्दा आफ्नै बैठक कक्ष नभएका कारण वार्षिक 10 करोड़ 58 लाख रुपियाँ भाडा बापतको व्यवहार राज्यले बेहोर्नुपर्ने बाध्यता अझै विद्यमान छ।
2 महिना अघि बिग्रिएको नेपाल वायु सेवा निगमको एउटा जहाज नेपाल आउन नपाउँदै अर्को बोइङ पनि बिग्रिएको छ। अन्तर्राष्ट्रिय उडान भर्ने 3वटा विमान मध्ये अहिले एउटा मात्रै विमानबाट उडान भर्नुपर्ने बाध्यता छ, जसका कारण निगमलाई धराशायी मात्रै बनाएको छैन, साख पनि गिराएको छ।
नेपाल वायु सेवा निगमको अन्तर्राष्ट्रिय उडान भर्ने तीनवटा विमान मध्ये दुईवटा विमान बिग्रिएर थन्किएका छन्। 2 महिना अघि भारतमा बिग्रिएको एयरबस A320 Nepal आउन नपाउँदै 757 बोइङ पनि बिग्रिएको छ, जसका कारण अहिले निगमले एउटै विमानले आफ्नो 60 वर्ष इतिहास धानिरहेको छ, जसले निगमको अन्तर्राष्ट्रिय क्षेत्रमा उडान गर्ने प्रतिस्पर्धात्मक क्षमतामा ह्रास आएको छ।
आज चाहिँ एउटा बोइङमा होइन, यो चाहिँ टेम्परेचर अलिकति हाई भयो, नचल्ने होइन, चल्छ, तर एलार्म जस्तो आइसकेपछि त्यसमा अध्ययन विश्लेषण गर्नु पर्यो होइन। अब हामीले मेन त सेफ्टी नै हो होइन, त्यो अहिले सबै इन्जिनियर लगाएर हेरिरहेछ होइन, त्यो अलिक टेम्परेचर किन हाई भयो भनेर त्यसको खोज तलासी हुन्छ। त्यसपछि त्यहाँ बोइङको जुन रोल्स रोयसको इन्जिन सप्लायरसँग पनि इमेल सिमेलमा चाहिँ सोधिन्छ। आशा गरौँ चाँडै बन्छ भनेर।
अर्कोतर्फ निगमको वित्तीय र व्यवस्थापकीय क्षमता सन्तोषजनक छैन। निगमको ग्राउन्ड ह्यान्डलिङ मार्फत अन्तर्राष्ट्रिय जहाजबाट आमदामी नहुने हो भने 40% कर्मचारीलाई तलब खुवाउने अवस्था छैन। एउटा उडान रद्द हुँदा करोडौं नोक्सान हुने निगमलाई दुईवटा विमान बिग्रदा कति घाटा हुन्छ स्वयं निगम नै यकिन तथ्य बताउन सक्दैन।
यो एयरलाइन्स इन्डस्ट्री भने अरू टेलिकम, इनर्जी होइन, आयल निगम, बिजुली भन्दा असाध्यै गाह्रो काम चाहिँ यो मार्केट दिनलाई 1-2 वर्ष मार्केटमा चलिरहेको हुन्छ।
निगममा पछिल्लो समय देखिएको बेथिति र राजनीतिका कारण अपेक्षाकृत सुधार हुन नसकेको हो। भएका जहाजहरू दुर्घटना तथा बिग्रिएर सकिन थालेपछि निगम ग्राउन्ड ह्यान्डलिङको आय स्रोतमा आश्रित बनेको छ। यसअघि भारतमा बिग्रिएको विमान सार्वजनिक खरिद नियमावली अनुसार मर्मत गरिनुपर्ने भएकाले नेपाल ल्याउन धेरै समय लागेको हो। यस्तै अवस्था हुने हो भने बुधबार मात्रै बिग्रिएको 757 बोइङ मर्मत हुन अझै धेरै समय लाग्ने देखिन्छ। निगमले आगामी वैशाख भित्रै दुईवटा वाइड बडी जहाज ल्याउँदैछ। यसले अझै निगमको आर्थिक भार बढ्ने देखिन्छ। एकातिर जहाज थप्ने तयारी र अर्कोतिर भएका जहाजको पनि भरपूर फाइदा लिन नसक्ने अवस्थामा निगम छ, जसले निगमभित्र आर्थिक चलखेल र चरम अनियमितताको आशंका उब्जाएको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ ऋषि खतिवड़ा, काठमाडौँ।
स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आएको 7 महिना पूरा भइसकेको छ। पूर्वकै विकसित शहरका रूपमा रहेको इटहरीमा भने जनअपेक्षा अनुसारको काम हुन नसकेको गुनासो बढ्न थालेको छ।
प्रदेश नम्बर 1 मा रहेको दुई उपमहानगरपालिका मध्ये पूर्व पश्चिम राजमार्गसँग जोडिएको इटहरी उपमहानगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएको 7 महिना पूरा हुँदा समेत जनअपेक्षा अनुसारको काम हुन नसकेको गुनासो बढ्न थालेको हो। निर्वाचन सम्पन्न भएसँगै पदभार ग्रहण गर्ने क्रममा जनप्रतिनिधिहरूले आफैले प्राथमिक स्वास्थ्य केन्द्रमा औषधि अभाव हुन नदिने तथा बजार क्षेत्रमा घुम्ती शौचालय सञ्चालनमा ल्याउने जस्ता गरेका घोषणाहरू अहिलेसम्म पूरा हुन सकेका छैनन्। इटहरी उपमहानगरपालिकाको मातहतमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा अहिले पनि निशुल्क वितरण गरिने धेरैजसो औषधिहरू बिरामीले पाउन सकेका छैनन्। त्यसैगरी बजार क्षेत्रलाई लक्षित गरी सञ्चालनमा ल्याउने भनिएको घुम्ती शौचालय सञ्चालनमा ल्याउन सकेको छैन भने केही वर्ष अघि बनाएको घुम्ती शौचालय पनि प्रयोगविहीन अवस्थामा थन्किएको छ।
जनप्रतिनिधिहरू आउनुभयो र अहिले बस्नुभयो उस्तै उस्तै भइरहेछ, किनभने हामीले आशा गरे अनुसार उहाँले काम गर्नुभएको छैन।
2070 सालमै खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको इटहरी उपमहानगरपालिकाको वडा नम्बर 14 को हरियाली टोल हालसम्म शौचालयविहीन अवस्थामा रहेको छ। लामो समयपछि स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकास निर्माणले गति लिने नगरवासीले अपेक्षा गरेका थिए, तर जनताले अनुभूति गर्ने गरी कुनै पनि काम हुन नसकेको स्थानीयले गुनासो गरेका छन्।
इटहरीमा जनप्रतिनिधिहरू आएपछि हुनुपर्ने जुन विकासको गति हो, जुन जनताले चाहेको चाहिँ विकास थियो, त्यो विकास अत्यन्तै धीमा भएको छ। जनप्रतिनिधिहरू अल्मलिएको अवस्था छ। उहाँहरूले कसरी जाने अगाडि भन्ने कुरो कुनै पनि खाका तयार गर्न नसकेको हुँदाखेरि इटहरीको विकासको क्रम अहिले एकदमै धीमा गतिमा चलिरहेको अवस्था हामीहरूले बुझेका छौँ।
अर्कोतर्फ जनप्रतिनिधिहरू आइसकेपछि जनताले आफूहरूले अपेक्षा गरे अनुसारको काम हुनुको सट्टा आर्थिक अनियमितताको विषय बाहिर आएको भन्दै विकास निर्माणले गति लिन नसकेको गुनासो गरेका हुन्। उपमहानगरपालिकाले पनि जनताले अपेक्षा गरे अनुसारको काम हुन नसकेको स्वीकार गरेको छ।
यो अब लामो समय जनप्रतिनिधि नभएको कारणले गर्दा 16 वर्ष जनप्रतिनिधि बिनाको स्थानीय निकाय, अझ रूपान्तरित स्थानीय सरकार, बाहिरका अरू विभिन्न शिक्षा स्वास्थ्यदेखि लिएर विभिन्न क्षेत्रहरू थपिएका छन् र 16 वर्षकै जनताको अपेक्षा एकैचोटि हामी माथि छ। त्यसले गर्दा हामीले पनि 16 वर्ष जनताले चाहिँ आफ्ना अभिभावकहरू नभएको बेलामा साँच्चै भन्ने भने एउटा भाषा त्यो कस्तो हुन्छ, त्यो भाषा टुङ्ग्रो भएको जनताले गार्जन पाउँदाखेरि उहाँहरूले त्यो अपेक्षा राख्नु स्वाभाविक हो। त्यसलाई परिणाममा देखिने गरी र जनताको अपेक्षा अनुसार चाहिँ परिणाम आउने गरी जनताले बुझ्ने गरी छाम्न सक्ने, अनुभूति गर्न सक्ने, चाख्न सक्ने भन्यो भने त हामीले सङ्घीयता भनेको त त्यो अनुभूति दिने गरी हामीले काम गर्न सकेका छैनौँ होला। तर यो काम गर्ने चरणमा प्रक्रियामा भएकोले गर्दा त्यस्तो भएको हो। हामी यो वैशाख जेठसम्ममा साँच्चै जनताले अनुभूति गर्न सक्ने गरीको एउटा रिजल्ट यही वर्षमा हामी दिन्छौँ र बाँकी अब हामीले एकै वर्षमा गर्ने गरी पनि हामी आएका होइनौँ, 4 वर्ष अझै हाम्रो चाहिँ बाँकी छ। यसलाई हामीले बोले अनुसारका 100का 100% हामीले गर्न नसके पनि हामी इटहरीलाई एउटा सुन्दर इटहरी बनाउने परिकल्पना जुन बोकेर आएका छौँ त्यो हामी पुरा गर्न प्रतिबद्ध छौँ र हामी काम गरिरहेछौँ।
गत साउन अन्तिम साता आएको बाढ़ीले घर बाहर विहीन बन्न पुगेका सुकुम्बासीलाई उपमहानगरपालिकाले हालसम्म पनि पुनर्स्थापना गर्न सकिरहेको छैन भने जनप्रतिनिधि निर्वाचित भएर आएसँगै जनताले देख्ने गरी भएका काममा उपमहानगरपालिकाले खोला क्षेत्रको अतिक्रमण हटाउने कामलाई लिन सकिने भए पनि त्यसमा समेत काखा पाखा गरिने हो कि भनी आशंका गर्न थालिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अत्याधिक खोजीको सूचीमा रहेका मनोज पुन र सहयोगी सोमलाल आलेको प्रहरीको गोली लागी मृत्यु, मुठभेडमा मारिएको प्रहरीको भनाई। वायुसेवा निगमको एकमात्र बोइङ पनि ग्राउन्डेड, एउटा मात्रै विमानले अन्तर्राष्ट्रिय उडान भर्दा यात्रुलाई शास्ति। संघीय संसदको अधिवेशनका लागि तयारी तीव्र, 3.5 करोड़ खर्चेर सभाकक्ष सिगारिँदै। प्रधान न्यायाधीशको नागरिकतामाथि प्रश्न उठाएका डाक्टर केसीकै नागरिकता र बडुवा फारममा फरक फरक जन्ममिति, मानवीय त्रुटि भएको केसीको भनाई। निर्वाचनको 7 महिना बितिसक्दा पनि स्थानीय तहले अपेक्षाकृत काम गर्न सकेन, सोचे अनुसार काम नहुँदा सर्वसाधारण निराश। धनगढी प्रिमियर लीगका लागि फ्रेन्चाइज टिमद्वारा 50,90,000मा 72 खेलाडी खरिद, विराटनगर सर्वाधिक महँगो टिम। र नेपाली सेना हेटौडा गोल्ड कपको फाइनलमा मनाङ 1-0ले पराजित। अब बाँकी प्रसंग। बुधबारदेखि कलैया बजार क्षेत्रलाई सफा नगर सुन्दर नगर अभियान सुरु गरिएको छ। उपमहानगरले पैदल यात्रुलाई आवत जावत गर्न सहजताका साथै नगरको सौन्दर्य बढाउन समेत सड़कपेटी अतिक्रमण हटाउन सुरु गरेको हो।
बाह्रको सदरमुकाम समेत रहेको कलैया बजार क्षेत्रको सड़क पेटीलाई अतिक्रमण गरी व्यापारीहरूले पसल सञ्चालन गर्नुका साथसाथै केहीले भौतिक संरचना समेत निर्माण गर्दा बजार क्षेत्र कुरूप बन्दै गएको छ। सड़क पेटी अतिक्रमणले गर्दा बजार क्षेत्रको सड़कहरूमा साना सवारी साधन मात्र आगमन हुने र ठूला सवारी साधन बजार क्षेत्रमा आवत जावत गर्न कठिनाई भएपछि कलैया उपमहानगरपालिकाले अतिक्रमण हटाउन शुरू गरेको हो। नागरिक समाजका अध्यक्ष उमेश लाल दासले सफा नगर सुन्दर नगरको नारा उपमहानगरले लिएर काम गर्नुले सबैलाई खुशी दिलाएको बताए। तत्कालको लागि यहाँका व्यापारी र स्थानीयका लागि अप्रिय लागे पनि दीर्घकालीन समयमा यहाँका बासिन्दाकै खुशीका लागि गरिएको उनले बताए।
यो राम्रो प्रयास हो, सार्थक प्रयास हो। एकछिनको लागि जुन यहाँ व्यापारका जीवन गर्दैछन् दुख लाग्ला, तर समग्रतामा हेर्ने हो भने भोलिको दिनमा यो सबैको नगरपालिकाको विकासकै निम्ति हो। यो राम्रो रोडम्याप हो। यसले विकासका वाणिज्यका हरेक कुरामा यसले सार्थक प्रयास पुर्याउनेछ मलाई लागेको छ।
त्यस्तै प्रमुख जिल्ला अधिकारी विजय नारायण मानन्धरले स्थानीय तहको कामले सुन्दर नगर बनाउन सफल हुने बताए। जनप्रतिनिधिको सहभागितामा यो अभियानमा पेटीहरूको मर्मतले नगरकै सुन्दरता र विकासले गति लिने प्रमुख जिल्ला अधिकारी मानन्धरको भनाइ छ।
वास्तवमा यो धेरै समय अगाडिदेखि हुनै पर्ने काम थियो। अब यो जननिर्वाचित सरकार आइसके पछाडि त अब सबै जनसहभागिताबाट, नत्र पहिला पहिला प्रहरी प्रशासन मात्र लाएर गर्नु पर्थ्यो भने अहिलेको हकमा जनप्रतिनिधि आइसकेको हुनाले उहाँहरूको अब यो सहरलाई सुन्दर व्यवस्थित बनाउनको लागि यो जुन अहिले कार्य भइरहेको छ, यो एकदमै राम्रोसँग हामीले चाहिँ प्रहरी प्रशासन सबैले साथ दिएका छौँ र भोलिबाट चाहिँ यहाँ पेटीहरू पनि निर्माण गर्ने चाहिँ यहाँ प्लान गरेको छौँ। त्यस अनुसारले यो कार्य अगाडि बढ्छ।
होटल व्यवसायी सुरेश शाहले नगरको विकासका लागि सरसफाईमा ध्यान दिनु अति आवश्यक रहेको बताए।
काम गरिन्थ्यो र फेरि छोडिन्थ्यो, त्यो नहोस् र राम्रोसँग गर्नुपर्छ। यो कामलाई निरन्तरता दिएर नगरलाई सरसफाइमा सबभन्दा बढी ध्यान दिएर सरसफाइ गर्नुपर्छ, नत्र पहिलाको काम जस्तै यसलाई अहिले गर्ने अलि नगर्ने त्यसै गर्नु हुँदैन।
कलैया उपमहानगर प्रमुख राजेश राय यादवले सड़क अतिक्रमण गरेकाले आम जनतालाई हिँडडुल गर्न कठिनाई भइरहेकाले यो अभियान शुरू गरिएको बताए। अवैध रूपमा घर बनाइएका र बाटो अतिक्रमण गरिएको अन्त्य गर्ने आफूहरूको पहिलो योजना रहेको यादवले बताए।
पेटीमा अतिक्रमण थियो। पेटी अतिक्रमण हुँदाखेरि यहाँ यो बाटोबाट एम्बुलेन्सहरू पनि जान आउन धेरै अप्ठ्यारो थियो, आम जनतालाई पनि जान आउन अप्ठ्यारो थियो। त्यस कारणले यो पेटी अतिक्रमणलाई हटाइएको हो।
नगरपालिकाका प्रमुख राजेश राय यादव र वडा नम्बर 1 का अध्यक्ष हरियोम शाह सोनर लगायत जिल्लाका सरकारवाला निकायको टोलीले घर दैलो गरी टहरा हटाउन निर्देशन दिएको थियो। तर उनीहरूले निर्देशन अटेरी गरेपछि उपमहानगर आफैले अस्थायी टहरा हटाउन शुरू गरेको हो।
सरकारले सवारी साधनको अभिलेखलाई व्यवस्थित गर्न इम्बोस नम्बर प्लेटको प्रावधान ल्याएको छ। दुई पाङ्ग्रे सवारी साधनका लागि फागुन 1 गतेदेखि एम्बोस नम्बरको व्यवस्था गरिए पनि यसप्रति सवारी धनीको रुचि अत्यन्तै कम देखिएको छ।
यातायात व्यवस्था विभागले गत मंगिरबाट बागमती अञ्चलमा चार पाङ्ग्रे सवारीमा इम्बोस नम्बर प्लेट जोड्न शुरू गरेको थियो। त्यसैगरी विभागले केही साता अघि मात्र दुई पाङ्ग्रे सवारी साधनका लागि समेत इम्बोस नम्बर प्लेटको व्यवस्था गरेको छ। सवारी साधन र सवारी धनीको सम्पूर्ण विवरण रहनुका साथै सुरक्षाको दृष्टिकोणले समेत सहज भएकाले नयाँ प्रविधिलाई कार्यान्वयनमा ल्याउन लागेको विभागको भनाइ छ। दुई पाङ्ग्रे सवारी साधनका लागि फागुन पहिलो साताबाट अनलाइन मार्फत नै आवेदन गर्न सकिने व्यवस्था गरिएको थियो। तर अहिलेसम्म बागमती अञ्चलका 9,30,000 मध्ये दुई पाङ्ग्रे सवारी धनी 64 जनाले मात्र इम्बोस नम्बर प्लेटका लागि आवेदन दिएका छन्।
ब्याङ्कमा 2500 रुपियाँको चाहिँ भाउचर भर्नुपर्छ। त्यो भाउचरसँग उहाँले फारम हामीलाई दिनुहुन्छ। त्यसका आधारमा अनि त्यस पछाडि अरू कुनै पनि पैसा लाग्दैन।
मोटरसाइकलमा इम्बोस नम्बर प्लेट जडान गर्न 2500 रुपियाँ राजस्व बुझाउनु पर्ने विभागले बताएको छ। त्यसका अतिरिक्त इम्बोस्टका लागि आवेदन दिनु अघि सवारी धनीले सबै किसिमको कर तिरेको हुनुपर्नेछ। दुई पाङ्ग्रे सवारी धनीहरूले महसुल बढी भएको भन्दै आलोचना गरिरहेको बेला विभागले भने दुई पाङ्ग्रे सवारी साधन धनीलाई इम्बोस नम्बर प्लेट जडानका लागि बाध्यतात्मक व्यवस्था ल्याउन लागेको बताएको छ।
3 नम्बर प्रदेश भनेर भनिराखेका छौँ अहिले नामाकरण नहुन्जेल भनेपछि भोलि नामाकरण भए पनि यो 3 नम्बर प्रदेशको चाहिँ नामाकरण हुन्छ भनेपछि स्टेट 3 भनेको चाहिँ यो हो भन्ने कुरा अटोमेटिकली बुझिने भएको कारणले गर्दाखेरि पनि स्टेट नम्बर राखिएको छ अहिले। पहिला स्टेट 3 अनि अरू नम्बरहरू क्रमशः आउने भएका कारणले पनि यो गर्नुपर्ने सरकारको बाध्यकारी व्यवस्थाका कारणले गर्नुपर्ने भएर हामी अगाडि बढेका छौँ।
ग्लोबल टेन्डर मार्फत इम्बोस नम्बर प्लेट जडान गर्ने जिम्मा बंगलादेशको डेकाटुर टाइगर कम्पनीले पाएको छ। नेपाली अक्षर अङ्क प्रयोग नगरिएको, अञ्चलको नाममा नम्बर वितरण नगरिएको भन्दै इम्बोस नम्बर प्लेट विवादित बनिरहेको बेला विभागले ल्याएको प्रावधानलाई लिएर सर्वसाधारण बीच अन्यलता देखिएको छ।
त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्नो जन्ममिति, नागरिकता र शैक्षिक प्रमाणपत्रमा फरक फरक भएको स्वीकार गरेका छन्। संचार माध्यममा फरक फरक जन्ममिति भएको सार्वजनिक भएपछि डाक्टर केसीले पत्रकार सम्मेलन गरी मानवीय त्रुटिका कारण एसएलसीको शैक्षिक प्रमाणपत्रमा जन्ममिति फरक भएको बताएका हुन्। उनले शैक्षिक प्रमाणपत्रमा जन्ममिति 2013 माघ 24 गते भएको भन्दै आफ्नो वास्तविक जन्ममिति नागरिकतामा उल्लेख भए अनुसार नै 2013 असोज 27 नै भएको बताए। यदि छानबिनमा सहयोग गर्न आवश्यक परे आफूले पदबाट राजीनामा दिन समेत तयार रहेको डाक्टर केसीको भनाइ छ।
27 गते रहेको छ भने प्राविधिक त्रुटिवश एसएलसीको चारित्रिक प्रमाणपत्रमा जन्ममिति 2013 माघ 24 गते हुन गएको छ। जहाँसम्म मैले बढुवाका लागि भरेका आवेदनहरूमा पर्न गएका फरक जन्ममितिको कुरा छ, तिनमा मानवीय त्रुटि भएको म स्वीकार्छु। साथै त्यस्ता त्रुटि नहुन् भनेर त्यसरी भरिएका आवेदनहरूलाई सम्बन्धित कार्यालयमा बुझाइएका नागरिकता र शैक्षिक प्रमाणपत्रका प्रतिलिपिहरूसित रुजु गर्ने अभ्यास हुन्छ।
नागरिकतामा डाक्टर केसीको जन्ममिति 2013 असोज 27 छ भने एसएलसीको चारित्रिक प्रमाणपत्रमा 2013 असाल माघ 24 गते रहेको छ। यस्तै उपप्राध्यापक रहँदा सहप्राध्यापकमा बढुवा हुनका लागि भरिएको आवेदन फारममा जन्ममिति 2013 मंसिर 27 उल्लेख छ। प्रधान न्यायाधीश गोपाल पराजुलीको चारवटा नागरिकता भएको भन्दै राजीनामा माग गर्दै आएका डाक्टर केसीको पनि जन्ममिति फरक फरक भेटिएको हो। नेपाल तरुण दलले राष्ट्रपति कार्यालयको सचिवालय मार्फत राष्ट्रपति विद्यादेवी भण्डारीलाई संविधान उपहार दिएको छ। राष्ट्रिय सभामा 3 सदस्यीय मनोनित गर्दा राष्ट्रपतिले असंवैधानिक काम गरेको आरोप लगाउँदै तरुण दलले राष्ट्रपति भण्डारीलाई संविधान उपहार दिएको हो। संविधान दिने क्रममा केही बेर तरुण दलका कार्यकर्ताहरूले शीतल निवास बाहिर प्रदर्शन समेत गरेका थिए। कंग्रेस नेतृत्वको सरकारले गरेको सिफारिस बेवास्ता गरी राष्ट्रपति सक्रिय हुन खोजेको तरुण दलले आरोप लगाएको छ।
कम्युनिस्टहरूले संसारभरि कसरी चलाउँथे, आज कसरी चल्छ नेपालमा भन्ने त्यो देख्न थालिसकेको छ। अघि दिदीले पनि भन्नुभयो, सांसद हुने, शपथ ग्रहण नगर्ने, प्रधानमन्त्री हुँदा हुँदै एउटा प्रधानमन्त्री हुँदा हुँदै अर्को प्रधानमन्त्रीको रूपमा नियुक्त गर्न हतार हुने र त्यो नियुक्त गर्ने मात्रै होइन, एक दिन पनि कुरेर नखोजिकन तुरन्तै पार्टी सभापतिलाई, पार्टी अध्यक्षलाई प्रधानमन्त्रीको रूपमा राष्ट्रपति भवनमा शपथ ग्रहण गराउने अनि पार्टी सभापति शपथ ग्रहण गरेर प्रधानमन्त्री बन्ने, त्यो कम्युनिस्ट पद्धतिमा मात्रै हुन्छ।
यसअघि राजधानीमा कंग्रेसका भ्रातृ संगठनहरूले सरकार पत्रकार सम्मेलन गरी राष्ट्रिय सभा सदस्य नियुक्तिलाई लिएर राष्ट्रपतिले चालेको कदम सच्याउन माग गरेका थिए। सधैँ नेपाली सेनाको कला कौशल देखिने टुडीखेलमा बुधबार भने अनौठो दृश्य देखियो। टुडीखेलको खुला चौरमा विभिन्न विद्यालयका 7000 विद्यार्थीले जाँच दिएका छन्।
बुधबार काठमाडौँको टुडीखेलमा सांस्कृतिक ज्ञान परीक्षा सम्पन्न भएको छ। काठमाडौँ उपत्यकाका सरकारी र निजी गरी 200 विद्यालयहरूबाट आएका 8000 विद्यार्थी सहभागी थिए।
स्वामी विवेकानन्द संस्कृति परीक्षा नाम दिइएको सो जाँचमा नेपालका धर्म, संस्कार, संस्कृतिका बारेमा प्रश्न सोधिएका थिए। बुधबार सञ्चालन गरिएको परीक्षा अगाडि विद्यार्थीहरूलाई नेपालको धार्मिक, सांस्कृतिक, भौगोलिक र ऐतिहासिक कुराको विषय समेटिएको पुस्तक हिन्दू स्वयंसेवक संघले केही दिन अघि प्रकाशन गरी विद्यार्थीहरूलाई उपलब्ध गराएको थियो। विद्यार्थीहरूमा आफ्नो धर्म र संस्कृतिको ज्ञान दिन परीक्षा आयोजना गरिएको आयोजकहरूले बताएका छन्।
र विद्यार्थीहरूले धेरै कुरो सिक्छन्। आफ्नो संस्कृति र सभ्यता, आफ्नो बाबुआमा, आफ्नो मातृभूमि, आफ्नो पैतृक अथवा आफ्ना ऋषिहरू सबैलाई सम्झेर मात्र अगाडि बढ्ने मान्छेले आफ्नो चाहिँ सभ्यतालाई धान्न सक्छ भन्ने यसको मुख्य उद्देश्य हो।
परीक्षामा विशेष गरी कक्षा 8 देखि 12 कक्षा अध्ययनरत विद्यार्थी सहभागी भएका थिए। उनीहरूलाई परीक्षाका लागि 45 मिनटको समयावधि दिइएको थियो। उनीहरूले कक्षागत परीक्षा लेख्दा अनुभव नभएका धेरै नयाँ कुरा सिक्न पाएको बताएका छन्।
धेरै राम्रो अनुभव भयो। क्लासमा एक्जाम दिँदाखेरि त्यस्तो अनुभव हुन्थेन। यहाँ एक्जाम दिँदा सम्पूर्ण साथीहरूसँग सँगै बसेर एक्जाम दिँदाखेरि विभिन्न कुराहरू सिक्न पाइयो।
संस्कृति परीक्षामा प्रथम हुने विद्यार्थीलाई नगद 51,000, द्वितीयलाई 25,000, तृतीयलाई 11,000 र 15 जनालाई प्रोत्साहन पुरस्कारको रूपमा 1-1 हजार दान गरिएको थियो। परीक्षामा 45 जना विद्यार्थीहरूले 100% प्रश्नको उत्तर मिलाएका थिए। परीक्षा पश्चात विद्यार्थीहरूले आआफ्नो सांस्कृतिक प्रस्तुति समेत प्रस्तुत गरेका थिए।
अबको पालो एभिन्युज एट बिजनेसको।
शेयर बजारमा नेप्से परिसूचक फेरि घटेको छ। नेप्सेमा 9.64 अंकले घटेर 1397.08 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.12 अंकले घटेर 293.38 अंकमा बन्द भएको छ। परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। बुधबार 145 कम्पनीको 28 करोड़ 55 लाख भन्दा माथिको 7,13,642 किता शेयर खरिद बिक्री भएको छ। बजारमा कारोबार शुरू भएदेखि नै गिरावट आएको छ। गत साता सरकार परिवर्तन भएपछि वृद्धि भएको परिसूचकमा यो साता लगातार गिरावट आएपछि फेरि पुरानै मूल्यमा आइपुगेको छ। यसले शेयर बजारमा बढ्ने संकेत देखिएको छैन भने यस अघिको वृद्धि चलखेल भएको बुझ्न सकिन्छ। बुधबार कारोबार भएका सबै समूहहरूमा गिरावट आएको छ। सबैभन्दा बढ़ी जलविद्युत समूहमा 1.04% ले गिरावट आएको छ। बैंकिङ समूह 0.72% ले गिरावट आएको छ भने बीमा समूहमा 0.52% ले गिरावट आएको छ। सबैभन्दा बढ़ी ओम डेभलपमेन्ट बैंकको 3 करोड़ 54,64,000 रूपियाँको र राष्ट्रिय बीमा कम्पनीको 3 करोड़ 10,31,000 माथिको शेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढ़ी सूर्योदय लघुवित्तका शेयर धनीले 3.8% ले कमाएका छन् भने सबैभन्दा बढ़ी युनाइटेड मोदी हाइड्रो पावरका शेयर धनीले गुमाएका छन्। पछिल्लो समय कम्पनीहरूको नाफामा वृद्धि भए पनि प्रति शेयर आमदानीमा गिरावट आएका कारण शेयर बजारमा लगानीकर्ताले लगानी बढाउन चाहेको देखिँदैन। त्यसैले बिक्री चाप बिस्तारै बढ्दै गएको छ। त्यस्तै सरकारी खर्च पर्याप्त नहुँदा बजारमा नगद प्रवाह कम भएकाले बैंकमा ब्याजदर बढेको छ, जसले बजारमा भएको नगद प्रवाह बैंकको निक्षेपमा आकर्षित भएको छ। त्यसैले शेयर बजार कारोबारमा रकम पनि घटेको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अत्याधिक खोजीको सूचीमा रहेका मनोज पुन र सहयोगी सोमलाल आलेको प्रहरीको गोली लागे मृत्यु, मुठभेडमा मारिएको प्रहरीको भनाई। वायु सेवा निगमको एकमात्र बोइङ पनि ग्राउन्डेड, एउटा मात्रै विमानले अन्तर्राष्ट्रिय उडान भर्दा यात्रुलाई शास्ति। संघीय संसदको अधिवेशनका लागि तयारी तीव्र, 3.5 करोड़ खर्चेर सभाकक्ष सिंगारिँदै। प्रधान न्यायाधीशको नागरिकतामाथि प्रश्न उठाएका डाक्टर केसीकै नागरिकता र बडुवा फारममा फरक जन्ममिति, मानवीय त्रुटि भएको केसीको भनाई।
निर्वाचनको 7 महिना बितिसक्दा पनि स्थानीय तहले अपेक्षाकृत काम गर्न सकेन। सोचे अनुसार काम नहुँदा सर्वसाधारण निराश। धनगढी प्रिमियर लीगका लागि 6 फ्रेन्चाइज टिमद्वारा 50,90,000मा 72 खेलाडी खरिद। विराटनगर सर्वाधिक महँगो टिम। र नेपाली सेना हेटौडा गोल्डकपको फाइनलमा मनाङ 1-0 ले पराजित। अब अन्तर्राष्ट्रिय खबर। सिरियामा विद्रोही नियन्त्रित पूर्वी क्षेत्र गुटामा सरकारी सेनाले 2 दिनदेखि लगातार गरेको बमबारीमा 250 जना भन्दा बढी सर्वसाधारणको मृत्यु भएको छ। मृत्यु हुनेमा 50 जना भन्दा बढी बालबालिका रहेका छन्। सिरियाली सहायता संगठनका कार्यकर्ताले सन् 2013मा राजधानी दमास्कस नजिक भएको यो सबैभन्दा ठूलो आक्रमण भएको बताएका छन्। संयुक्त राष्ट्रसंघले अवस्था नियन्त्रण बाहिर गइरहेको बताउँदै 2 दिनको आक्रमणमा 6वटा अस्पताललाई निशाना बनाइएको दावी गरेको छ। राष्ट्रसंघका प्रवक्ता रियाल लेबलाङले नागरिक अस्पताल र विद्यालयमा लगातार भइरहेको हिंसाको निन्दा गरेका छन्। उनले सिरियामा मानवीय कानूनको चरम उल्लंघन भएको भन्दै सबै पक्षलाई हिंसा अन्त्य गर्न आग्रह गरेका छन्। अबको पालो एभिन्यू एट स्पोर्ट्सको।
रुस्लान धनगढी प्रिमियर लीगको लागि 6 फ्रेन्चाइज टिमले 72 खेलाड़ीलाई कुल 50,90,000मा किनेका छन्। 6 टिममा विराटनगर वरियर्स सर्वाधिक महँगो टिम बनेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का रणनीतिक खेलाड़ी रहेको विराटनगरले 9,95,000 खर्च गरी 12 खेलाड़ी खरिद गर्दा 1,05,000 रकम बचाएको छ। महँगोसँगै विराटनगर बलियो टिम पनि देखिएको छ। साथै यो अक्सनमा विराटनगरलाई भाग्यले पनि साथ दिएको थियो। विराटनगरका सर्वाधिक महँगा खेलाड़ी बने नेपाली राष्ट्रिय क्रिकेट टिमका स्पिनर बसन्त रेग्मी। उनलाई विराटनगर वरियर्सले 1,50,000मा खरिद गर्यो। यसैगरी 1,20,000मा पृथु बास्कोटा तथा 1-1 लाखमा पवन शराफ, रामनरेश गिरी, सौरभ खनाल, दिलीप नाथ र अनिल कुमार शाहलाई किनेको छ। दोस्रो महँगो टोली महेन्द्रनगर युनाइटेड बन्यो। उसले 12 लाख रकममा 9,15,000 खर्च गरी 1,85,000 जोगाएको छ। उसले दुई युवा क्रिकेटर करण केसी र आरिफ शेखलाई अधिकतम 1,50,000मा खरिद गर्यो। अर्का युवा क्रिकेटर रोहित कुमार पौडेल र भुवन कार्कीलाई 1-1 लाखमा खरिद गरेको छ। महेन्द्रनगर युनाइटेडको रणनीतिक खेलाड़ीमा विनोद भण्डारी रहेका छन्। शक्ति गौचन रणनीतिक खेलाड़ी रहेको रूपन्देही च्यालेन्जर्सको सर्वाधिक महँगा खेलाड़ी सागर पुन बने। उनलाई 1,50,000मा खरिद गरियो। विक्रम कुमार भूषाल, सुसन भारी र सिद्धान्त लोहनीलाई 1-1 लाखमा टिममा भित्राइएको छ। रूपन्देही च्यालेन्जर्सले 8,70,000 खर्च गरेको छ। ज्ञानेन्द्र मल्ल रणनीतिक खेलाड़ी रहेको काठमाडौँ गोल्डेन्सले 8,35,000 खर्च गर्यो। काठमाडौँ गोल्डेन्सले नरेश बुढाएलाई 1,20,000मा खरिद गर्यो र नरेश नै टिमको सबैभन्दा महँगा खेलाड़ी बनेका छन्। 1-1 लाखमा ललित राजवंशी, अमित श्रेष्ठ, किशोर महतो र सहबाब लामलाई टिमसँग आबद्ध गरेको छ। यसैगरी टिम चौराहा धनगढ़ीले भने कुल 7,55,000 खर्च गर्यो। उसले 1 लाख भन्दा बढीको बोली कुनै पनि खेलाड़ीलाई लगाएन। विजय राणा, योगेन्द्र सिंह कार्की, ललित भण्डारी, सोनु तामाङ र सुनिल धमलालाई 1-1 लाखमा अनुबन्धन गरेको छ। सबैभन्दा कम खर्च गर्ने टिम बन्यो सीवाईसी अतरिया। उसले 12 लाख रकममा 7,20,000 मात्र खर्च गर्यो भने 3,80,000 बचाएको छ। उसले 1-1 लाखमा कुशल भुर्तेल र कृष्ण कार्कीलाई खरिद गर्यो। अक्सन पश्चात विभिन्न टिमका रणनीतिक खेलाड़ीको भनाई भने यस्तो रह्यो।
लकी ड्रमा भनौँ न राम्रो राम्रो प्लेयर्सहरू आए, बट स्टिल अब having said that, on paper राम्रो भएर हुँदैन। I think on field you have to perform र I think players are good कि अब सबैजना एक्साइटेड छन्। डिपिएल भन्दा पनि I think the qualifiers are much more important होइन। अभियसली क्वालिफायर्स पछि चाहिँ you can concentrate on Dhangadhi Premier League.
Potentially अब टार्गेटेड प्लेयर्सहरू अब कम थियो होइन, त्यसमा पनि अब ड्रले गर्दाखेरि चाहिँ भने जस्तो चाहिँ अब प्लेयर नभए पनि एटलिस्ट ह्याप्पी छौँ हामी प्लेयर्सहरूबाट होइन, जुन पाएको छौँ होइन।
अलि धेरै जस्तो हाम्रो टिममा अलराउन्डरहरू छ होइन, र 2020मा चाहिँ मेन चाहिँ अलराउन्डरको रोल म्याक्सिमम् हुन्छ। I think त्यही नै बेस्ट पार्ट हुन्छ हाम्रो टिमको। र टप अर्डरमा पनि हामीले जुन लिएको छु प्लेयरहरू र जुन कम्बिनेसनहरू हुनुपर्ने छ, I think I am satisfied as a captain.
जति सोचेको थिएँ होइन, त्यति चाहिँ गर्न सकिनँ एबाट होइन, किनकि एबाट लिन चाहिँ एकदमै इम्पोर्टेन्ट थियो। हाम्रो लक पनि भनौँ फेभर गरेन, त्यसले गर्दा चाहिँ हल्का लस भयो, बट हामीले बी र सीमा गएर चाहिँ कभर गर्यौँ।
ए क्याटेगोरीमा 16, बीमा 67, सीमा 92 र डीमा 12 गरी कुल 187 खेलाडी अक्सन लिस्टमा रहेका थिए, जसमध्ये 72 खेलाडीलाई 6 टिमले आबद्ध गरेको हो। चैत 17 गतेदेखि धनगढ़ीमा शुरू हुने प्रिमियर लीगको लागि अब प्रत्येक टिमले दुई दुई जना विदेशी खेलाडी भित्राउनु पर्नेछ। डीपीएल अक्सनमा 4 खेलाडी सर्वाधिक महँगा खेलाडी बनेका छन्। बसन्त रेग्मी, करण केसी, सागर पुन र आरिफ शेखलाई 1,50,000मा खरिद गरिएको छ। अक्सनमा 1,50,000 अधिकतम रकम हो। अक्सनमा युवा खेलाडीहरू नै आकर्षणका केन्द्रबिन्दु बने। ए क्याटेगोरीका आरिफ शेख, बी क्याटेगोरीका रोहित कुमार पौडेल र सी क्याटेगोरीका अमरसिंह राउटेलालाई 6वटै टिमले खरिद गर्न चाहे अधिकतम रकममा, जहाँ लक्की ड्रमा आरिफ र रोहित महेन्द्रनगर युनाइटेड तथा अमर सिंह राउटेला रूपन्देही च्यालेन्जर्सको लागि छनौट हुन पुगे। नेपाली क्रिकेटका अहिलेका स्टार खेलाडी सन्दीप लामिछानेसँगै नेपाली राष्ट्रिय क्रिकेट टीमका खेलाडी शरद भेसावकर र सुशील कडेल भने अक्सन लिस्टमा नै थिएनन्। सन्दीपले आईपीएलको कारण, शरद भेसावकरले खराइसी समस्याका कारण र सुशीलले चोटको कारण नाम दर्ता गराएका थिएनन्। अक्सनमा केही चर्चित खेलाडीहरूलाई कुनै पनि टिमले खरिद गरेनन्। अलराउन्डर कृतिमानी मेहबुब अलाम गत संस्करण महँगा खेलाडी थिए, तर यो पटक कुनै पनि टिमले उनलाई बोली लगाएन र डीपीएल खेल्नबाट वञ्चित भए। ए क्याटेगोरीबाटै सञ्जम रेग्मी, चन्द्र साउद र राहुल विकलाई पनि कुनै पनि टिमले बोली लगाएनन्। यसैगरी ठूलो मूल्यमा बिक्री हुने आश गरिएका विक्रम सोबलाई पनि कुनै पनि टिमले चासो देखाएन। यसरी केही चर्चित खेलाडीहरू कुनै पनि टिमको नजरमा पर्न सकेनन् भने यो पटक अक्सनमा युवा खेलाडीहरूको दबदबा रह्यो। जर्ज प्रिन्स कार्कीको एकमात्र निर्णायक गोलमा दावेदार मनाङ मर्स्याङदी क्लबलाई 1-0ले मात दिँदै नेपाली सेना तेस्रो हेटौँडा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको प्रतियोगिताको पहिलो सेमिफाइनल खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दुवै टीमका खेलाड़ीहरूले पाएको मौकालाई सदुपयोग गर्न नसक्दा खेलको निर्धारित 90 मिनट बराबरीमा सकिने अनुमान गरिएको थियो। तर खेलको अन्तिम मिनटमा जर्ज प्रिन्स कार्कीले गोल गरे र यही गोल निर्णायक बन्दा नेपाली सेना 1-0 को जीतका साथ प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। अब नेपाली सेनाले उपाधिको लागि नेपाल प्रहरी र संकटा क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। नेपाली सेना यो सिजन मोफुसलको छैटौं उपाधि जित्ने दाउमा रहेको छ। नेपाल प्रहरी र संकटा बीचको प्रतियोगिताको दोस्रो तथा अन्तिम सेमिफाइनल खेल भने बिहिबार हुनेछ।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। 10-11 वर्ष अगाडिसम्म नेपालको राजधानी काठमाडौँ अहिले जस्तो थिएन। सबैतिरका मानिस काठमाडौँमा थपिए, खेत बारी सबैतिर घरै घर बने अनि यो सुन्दर सहर कुरूप बन्यो। मास्क मान्डु र बालबालिका, अनाथालयलाई सहयोग, व्रतबन्धले धानेको स्कुल। कुरूप बन्दै गएको काठमाडौँको सबैभन्दा खराब चाहिँ हावा हो र यसले बढी असर बालबालिकालाई गर्छ।
रत्नपार्कको बीच सडकमा मास्क खोल्दै धेरै गाह्रो भयो भन्दै अचानक बालबालिका भुइँमा लडे। बढ्दो धुवाँ र धुलोका कारण निसासिएर हिँड्न बाध्य यी बालबालिकाले यो एउटा नाटक मात्र गरेका हुन्। बाटो धुलो अनि त्यसबाट बच्न लगाउनु पर्ने मास्कले कस्तो समस्या भएको छ भन्ने एउटा नमुना हो।
धेरै गाह्रो भइरहेको छ हामीलाई हिँड्दाखेरि, स्कुल जाँदा आउँदा धेरै गाह्रो हुन्छ, बाटो बिग्रिएको बिग्रिएको भइरहेको हुन्छ। हाम्रो सास फेर्न ओर्न हिँड्दाखेरि धेरै गाह्रो हुन्छ, आँखामा धुलो पर्ने ओर्ने भइरहेको हुन्छ।
राम्रोसँग यो सर्वसाधारण जनताहरूले हामीहरूले राम्रो सास लिन पाएका छैनौँ।
अनि हामीलाई रोग लाग्दै गएको छ। हाम्रो शरीरमा विभिन्न खटिरा, घाउ खटिरा देखा परिरहेको छ। हाम्रो शरीरमा विभिन्न घाउ खटिरा आएर हामीलाई त्यसले गाह्रो भइरहेको छ।
मुखमा उकुस मुकुस हुने मास्क, गलामा कागजी टाई र माला लगाएर युवाहरूको एक हुल जमात बनेको थियो काठमाडौँ प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा। विद्यालयमा जान आउन धुवाँ धुलोको कारण धेरै गुम्सेर हिँड्न बाध्य भएका यी विद्यार्थीहरू आफूले पढ्दै गरेको कक्षा छोडेर यस कार्यक्रममा सहभागी हुन आएका हुन्।
अहिले चाहिँ हाम्रो नेपाल होइन, पुरै वर्ल्डभरिमा चाहिँ 5th नम्बरमा आएको छ पोल्युसनको हिसाबले चाहिँ। अनि अब हामी जस्तो नै युथले नै हो नि त पब्लिक अवेरनेस दिने, अनि हाम्रो चाहिँ साइलेन्स डेमोन्स्ट्रेसन हो।
अब यो स्वास्थ्य मन्त्री भनेर उनीहरू मन्त्रीमा मात्रै सीमित रहन्छन्, कुर्सीमा मात्रै सीमित रहन्छन्। उनीहरूले जनताका लागि, जनताको हितका लागि कार्य गर्नुपर्दछ। अनि मात्र यो नेपाल हाम्रो धुवाबाट मुक्त हुन्छ, जनताले स्वस्थ हावा पाउँछन् भन्न चाहन्छु म।
धुवाँ र धुलोका कारण नेपाल विश्वको प्रदूषित सहरमध्ये पाँचौं स्थानमा परेका कारण केही परिवर्तन ल्याउन सकिन्छ कि भनेर क्लिन इनर्जी नेपालले गत साता मास्कमान्डु 3 को आयोजना गरेको थियो। यसको अन्तिम दिनमा मास्क लगाएर विभिन्न नारा लगाउँदै भृकुटी मण्डपदेखि रत्नपार्कसम्म र्याली निकालेका थिए।
हस्पिटालिटी व्यवसायमा रहेको एउटा समूहले आफ्नो जन्मोत्सवमा अनाथहरूलाई सहयोग गरेको छ।
कैलालीको बालचौर स्थित अनाथालयमा बस्दै आएका 11 जना बालबालिकालाई सिद्धार्थ ग्रुपले खाद्यान्न तथा त्रिपाल सहयोग गरेको छ। हस्पिटालिटी व्यवसाय सुरु गरेको 2 दशक पूरा भएको अवसरमा सिद्धार्थ ग्रुपले आश्रममा रहेका बालबालिकालाई करिब 3 महिनालाई पुग्ने चामल, दाल, तेल सहितको खाद्य सामग्री सहयोग गरेको हो। काली माताका नामले चिनिने जाजरकोटकी नन्दिता शाहले सञ्चालन गर्दै आएको अनाथालयमा 8 वर्षदेखि 16 वर्ष उमेरका 11 जना बालबालिका रहेका छन्। पानी चुहिने झ्याल ढोकासम्म नभएको थोत्रो र जीर्ण घरमा कष्टपूर्ण अवस्थामा बस्दै आएका अनाथ बालबालिकाहरूले गाउँ नजिकैको सरकारी विद्यालयमा पढ्दै आएका छन्।
अरू त केही समस्या छैन, यो घरको घर चुन्छ।
सामूहिक व्रतबन्ध नुवाकोटको एउटा स्कुलको आय स्रोत भएको छ।
नुवाकोटको शहीद जगत प्रसाद जंग शाह संस्कृत माविले यो साता देवीघाटको शिवधाम परिसरमा 50 जना बटुकहरूको सामूहिक व्रतबन्ध गराएको छ। सामूहिक व्रतबन्धका एकजनाको 3000 रूपियाँ शुल्क लिइन्छ। यो शुल्कले 19 वर्षदेखि यो संस्कृत माविलाई चलाउन मद्दत गरेको छ।
घरमा चाहिँ यत्रो मण्डप बनाएर त्यो सबै सामग्री जुटाएर गर्ने ठाउँको अभाव हुन्छ। त्यस कारणले गर्दाखेरि अब मन्दिरमा हो भने सबै सामग्रीहरू पनि जुटाइन्छ अनि यहाँ पण्डितहरू पनि अलि पाइन्छ राम्रै खालको।
हस् त, आजलाई यति नै। अर्को साता फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद। Bye bye.
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।
नमस्कार।